पनि आउनु भएको छ, उहाँहरूले पनि काम गरिरहनु भएको छ। हाम्रो मामाहरू पनि हुनुहुन्छ। ल है, यसरी चाहिँ काम भइरहेको हामीले देख्न सक्छौँ। यो चाहिँ एकजुट भएर, एकजुट भयो भने चाहिँ के गर्नु नसकिने रहेछ भनेर धरानमा ज्वलन्त उदाहरण होइन, मेयर हर्क।
देशव्यापी रूपमा होइन, अन्तर्राष्ट्रिय जगतमा चाहिँ एकदमै चाहिँ तहल्का मचाएको छ होइन, उथल पुथल भूकम्प ल्याएको छ।
है।
मलाई अघि बिहानै पनि मेरो मामाहरूले विदेशतिरबाट, हङकङतिरबाट कल गर्नुभएको थियो। एकदमै राम्रो छ यो एजेन्डा, हामी साथ छौँ। त्यो गाग्री
आज होइन कस्तो भने आज पनि अरू टिमसँग कम्पेयर गर्दाखेरि के हामी सधैँ नै त्यो तरिकाले एकदम रमाइलो।
हजुर हजुर,
त्यो सकियो के अब एक घन्टा पनि लाग्दैन सक्न।
नमस्कार सेवारो।
आराम हुन्छ दिदी। दिदी, आज यो सोनम सुषमा याक्खाको यो श्रम अभियान यो आज लगभग लगभग यो ढलाई सकिँदैछ, यो बारेमै थोरै जानकारी दिनुहोस् न, के हुँदैछ, कसो हुँदैछ?
सनम हजुर, के अरे एक महिना अगाडि, लगभग एक महिना अगाडि चाहिँ धरान 17 डाँडाघोप्टा धेरैलाई थाहा छ होइन, धरान 17 डाँडाघोप्टा स्थित चाहिँ सनम याक्खा र सुषमा याक्खाको घर चाहिँ आगलागीबाट खरानी र कङ्क्रिट भएको थियो होइन।
हजुर हजुर
अनि त्यसलाई चाहिँ धरानका निकैवटा संस्थाहरू हुनुहुन्छ, अनि त्यसमा पनि सबै मेयर हर्क साम्पाङका समर्थक संस्थाहरू जस्तो सचेत धरानी, होप धरान, अनि स्वतन्त्र महिला दिदीबहिनी, स्वतन्त्र नागरिक समाज होइन, लगायत शिव बाम्ताबा अनि कमला लिम्बू, मिना सिंह लगायतका चाहिँ टिमहरू ठुलो टिम छ होइन।
हजुर हजुर
उहाँहरूको एउटा चाहिँ पहलमा चाहिँ घर निर्माण सुरु भएको थियो। 17-18 दिन अगाडि चाहिँ मेयर हर्क साम्पाङ र हामी पनि शिलान्यास गर्न आएका थियौँ। 17-18 दिनको अन्तरालमा चाहिँ घर चाहिँ लगभग अब आज भुइँ ढलान भनेपछि चाहिँ लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ होइन।
हजुर हजुर
अनि मलाई लागिरहेको छ, म एकदम मनमा सम्झिरहेको छु, युनिटी is power होइन, एकतामा शक्ति हुन्छ।
हजुर हजुर।
त्यसैले आज पनि यो भुइँ ढलान पनि दिनैभरि लाग्छ होला भनेको त श्रमदाताहरू धेरैजना जुट्नुभयो, आउनुभयो। यो चाहिँ अब 1-1.5 घन्टामा सक्दैछ अहिलेसम्मको चाहिँ।
अब एउटा पछिल्लो समय नि मेयर हर्क साम्पाङले समाज भाँड्यो, समाज फुटायो भन्ने कुरा चलिरहँदा यो समाज त जोडिएर यत्रो काम भयो नि होइन त? तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यही त, मेरो हर्क साम्पाङलाई सधैँ पनि त्यो आक्षेप लाग्ने गरेको छ, एकाङ्की अनि एक्लै मात्रै निर्णय गर्ने होइन भन्ने खालको छ। त्यो चाहिँ सरासर उहाँहरूको सोच चाहिँ गलत हो होइन। उहाँ नेतृत्व हो, नेतृत्वले त आफ्नो हिसाबले गर्नु नै पर्ने हुन्छ होइन, आफ्नो भिजन अनुसार, आफ्नो सोच अनुसार होइन काम गर्नु नै पर्ने हुन्छ।
हजुर हजुर
अब सबैजनालाई चाहिँ सोधेर गरेर गर्ने भने त उहाँ लिडरै होइन नि त होइन।
हो हो
लिडरले त कतिपय कुराहरू त सेल्फ डिसिजन पनि गर्नुपर्ने हुन्छ क्या। अनि त्यो सेल्फ डिसिजन गर्ने चाहिँ क्यापेसिटी एकदमै उहाँसँग चाहिँ प्रचुर छ क्या। अनि त्यो आफैले त्यो डिसिजन गर्न सक्ने भएन न नेता हुनुभएको हो होइन।
हो
त्यसैले त्यसलाई एकाङ्की पनि देख्नु अनि उसले समाज भाँड्यो भन्नु त्यो त सरासर गलत हो।
है। अब मिनाजीसँग कुरा गर्नु मन परेको चाहिँ धरानको समसामयिक विषयमा है।
हजुर
अब यो प्रसङ्ग चाहिँ अब यो सनम सुषमा याक्खाको घर निर्माण अभियानमा छौँ होइन, तर यति बेला चाहिँ धरानका मेयर हर्क साम्पाङ चाहिँ काठमाडौँमा हुनुहुन्छ र आज तपाईँ र म कुराकानी गरेको केही समय पछाडि उहाँ फर्कँदै हुनुहुन्छ भन्ने कुरा छ।
हजुर
काठमाडौँमा थोत्रे घैला आन्दोलन, गाग्री आन्दोलन, त्यो पनि एक्लै काठमाडौँमा गर्नुभयो, देश विदेशमा संसारले अहिले हेरिरहनु भएको छ, यो आन्दोलनको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा पहिला चाहिँ मेयर साहब आज चाहिँ काठमाडौँबाट धरान आफ्नो गृह जिल्ला फर्कँदै हुनुहुन्छ, उहाँलाई शुभयात्राको कामना होइन। त्यस पछाडि उहाँले अस्तिको दिन गइसकेपछि चलाउनु भएको एउटा खानेपानी आयोजनालाई लिएर चाहिँ एउटा थोत्रे गाग्री एउटा सिम्बोलको रूपमा लिएर जानुभएको छ। यसले चाहिँ देशव्यापी रूपमा होइन, अन्तर्राष्ट्रिय जगतमा चाहिँ एकदमै चाहिँ तहल्का मचाएको छ होइन, उथल पुथल भूकम्प ल्याएको छ।
है।
मलाई अघि बिहानै पनि मेरो मामाहरूले विदेशतिरबाट, हङकङतिरबाट कल गर्नुभएको थियो। एकदमै राम्रो छ यो एजेन्डा, हामी साथ छौँ। त्यो गाग्री सुरक्षित हुनु पर्यो होइन, त्यो गाग्रीलाई काठमाडौँमा केही हुनु भएन, त्यो गाग्री सुरक्षित हुनु पर्यो। धरान ल्याएर त्यो गाग्रीलाई राख्ने म्युजियममा बनाउनको लागि हामी डोनेट गर्छौँ भनेर चाहिँ भन्नुभएको छ होइन।
ओहो
भनिसकेपछि अन्तर्राष्ट्रिय जगतमा पनि यो चर्चा भएछ होइन। अब सुरुवात एक्लैबाट नै हुन्छ होइन, सुरुवात एक्लैबाट हुन्छ। त्यसैले मेयर साहबले यस्ता अभियान उहाँलाई चलाउन सिकाउनु पर्दैन हामीले। उहाँले 10-12 वर्षदेखि चाहिँ धरानको विकृति विसङ्गति विरुद्ध आन्दोलन, भ्रष्टाचारको विरुद्धमा आन्दोलन चलाउँदै आउनुभएको हो होइन। त्यसैले यो अब धरानलाई पानी खुवाउने अभियानमा पनि थोत्रे गाग्री लिएर एक्लै जानु भनेको चाहिँ उहाँ एकदम पर्फेक्ट हुनुहुन्छ अभियान चलाउनमा, काम गर्नमा। त्यसैले सफल पनि भइरहेको छ। अब आज आउँदै हुनुहुन्छ, सफल बनाएर।
थोत्रे गाग्री लिएर आउँदै हुनुहुन्छ,
त्यो थोत्रे गाग्रीको बारेमा चाहिँ
म्युजियममा सजाउने कुरा हो भने ल्याउनु पर्यो।
म्युजियममा सजाउनका लागि हामीलाई चाहिँ अरूबाट चाहिँ त्यो आइसकेको छ।
हजुर,
उहाँले त्यो गाग्री चाहिँ ल्याउनु पर्यो होइन। त्यो उता लगेर भोलि कहाँ गयो त्यहाँ गएर त्यो काठमाडौँमा छोडेर यहाँ गयो त्यहाँ गयो भनिदिने चलन छ होइन, गायब गरिदिने चलन छ। यहाँ त मूर्तिहरू चाहिँ करोडौँका मूर्तिहरू चोर्ने हराउने होइन। अब त्यो मूर्तिको कुरा के गरौँ, देशै बेचेर चाहिँ बेच्ने यो देशमा त्यो गाग्रीलाई चाहिँ के सुरक्षा देलान् त भन्ने कुरामा चाहिँ शुभचिन्तक समर्थकहरूले चाहिँ त्यो गाग्रीलाई चाहिँ धरान ल्याउनु पर्यो। त्यसलाई चाहिँ त्यो गाग्रीलाई चाहिँ अब म्युजियममा राखेर त्यो बनाउने पनि हामी स्पोन्सर गर्ने भनिसकेपछि त त्यो त सानोतिनो कुरा होइन, गाग्री लिएर आउँदैछ।
ल्याउनु पर्यो। अब मिना दिदी, जुन एउटा उहाँको यो अभियान नयाँ गाग्री बोक्दा नि हुन्थ्यो नि, थोत्रे कुचिएकै गाग्री धरानबाट प्रतिनिधित्व गर्ने बोक्नु पर्यो,
होइन, उहाँले चाहिँ अस्ति नै थोत्रे गाग्री नै भन्नुभएको थियो। त्यो थोत्रे गाग्रीभित्र चाहिँ एउटा गम्भीर उद्देश्य सिम्बोल छ होइन।
सिम्बोल छ त्यहाँ। हजुर,
अब ठ्याक्कै एउटा सानो प्रसङ्ग पनि जोडिहाल्नु पर्यो। जहाँ सनम र सुषमा याक्खा को घर बनिरहेछ, स्टार्टिङ फेजमा आउँदाखेरि हामीले त्यो डढेको सिलिन्डर होइन, सिलिन्डर ग्यास अनि कुकरहरू र एउटा तामाको गाग्री, डढेको गाग्री, त्यो चाहिँ हामीले भिडियोमा चाहिँ देखाएका थियौँ होइन। त्यही भिडियोबाट चाहिँ उहाँले स्क्रिनसट गरेर मैले र एकजना सञ्चारकर्मीले बोकेको त्यो थोत्रे गाग्री चाहिँ उहाँले सबैभन्दा पहिला उहाँको टिकटकमा अपडेट गर्नुभएको थियो थोत्रे गाग्री आन्दोलन भनेर। त्यही भएर नि मेरो पनि एट्याचमेन्ट छ त्यहाँ होइन, किनभने त्यो गाग्री बोकेर मैले
भनेपछि यो गाग्री चाहिँ कहाँको?
त्यो गाग्री चाहिँ यो यहाँको हो। उहाँले
सुषमा र सनमको घरको?
घरको डढेको त्यो कुचेको आगोले एकदमै कुचाक भएको गाग्री, त्यो गाग्री अहिले पनि यहाँ छ होइन।
ओहो, हजुर हजुर,
त्यो सुरुमा हामीले देखाउँदाखेरि चाहिँ मेरो अभियानको लागि चाहिँ यो गाग्री सही छ भन्ने हिसाबले सुरुमा उहाँले सोच्नु भएर त्यो चाहिँ स्क्रिनसट गरेर टिकटकमा हाल्नुभएको धेरैले हेर्नु भएको छ।
भनेपछि त्यही गाग्री लिएर जानुभयो?
त्यो गाग्री चाहिँ लानु भएन, किनभने यहाँ त अब चाहिन्छ नि त होइन, त्यो गाग्री चाहिँ लानु भएन।
ओहो,
उहाँले अर्कै यो चाहिँ तामाको गाग्री छ यहाँ होइन, अहिले एकछिन पछाडि हामी देखाउन सक्छौँ। र त्यो चाहिँ हलुङ्गे सिल्भरको गाग्री छ।
सिल्भर गाग्री।
अब त्यो कुचेको गाग्री नै किन भन्दाखेरि चाहिँ अब मलाई पनि लागिरहेको जिज्ञासा चाहिँ प्रत्येक वर्ष केन्द्रीय सरकारले धरानको लागि खानेपानीको लागि अरबौँ बजेट छुट्याउँछ, तर आइपुग्दैन कि आइपुग्दैन। त्यो करोडौँ अरबौँ, करोडौँ पनि होइन अरबौँ, 4 करोड 30 वर्ष भइसक्यो।
हजुर, 30 वर्षको कुरा गरौँ न होइन?
ल धरानको लागि 5 करोड बजेट भनेर चाहिँ छुट्याइएको छ खानेपानीको लागि भनेर चाहिँ उहाँहरूले वर्षै पछि बजेट धारण गर्नुहुन्छ, बजेट छुट्याउनुहुन्छ। तर 30 वर्षभन्दा बढी भइसकेछ यो खानेपानीको त्यो बजेट छुट्याउँदै आश्वासन दिँदै चाहिँ नल्याउनु भएको। अनि त्यो गाग्रीले चाहिँ त्यो 30 वर्षसम्म पर्खिँदा पर्खिँदा आफू कुच्चिँदा ठोकिँदा होइन, अनि त्यहाँ धुलो पर्दा होइन, त्यहाँभित्रको धेरै कुराहरू पीडाहरू छ क्या गाग्री।
ओहो,
त्यसले चाहिँ एउटा सिम्बोल दिएको छ होइन। 30 वर्षसम्म त गाग्री त पर्खिँदा पर्खिँदा यता जान्छ ठिकिन्छ, उता जान्छ ठोकिन्छ, खानेपानी पाउँदैन, पाल पर्छ।
क्वाल पर्छ।
त्यही भएर चाहिँ अब यो सबैजनाले बुझिहाल्नुहुन्छ, यो एउटा सिग्नल हो होइन, यसलाई चाहिँ सबैले बुझिसक्नु भएको छ। त्यसैले गाग्री चाहिँ थोत्रे गाग्री चाहिँ एउटा सिम्बोल हो। यसमा चाहिँ धराने जनता सबैको चाहिँ हो भन्ने कुरा नगरका प्रमुख भएकोले मेयर हर्क साम्पाङ एक्लै जानुभएको थियो, तर उहाँका लागि चाहिँ धराने जनता साथमा
2,70,000 जनताको प्रतिनिधि हो उहाँ।
प्रतिनिधित्व गर्दै मेयर हर्क साम्पाङको त्यो थोत्रे गाग्री चाहिँ केन्द्रमा पुगेको हो होइन।
हजुर,
त्यसैले सिम्बोल नै भनौँ।
अब मिना दिदी, जो विभिन्न अभियानहरूले धरान चर्चित छ पछिल्लो समय होइन, घरि अब यो अर्को कुरा चाहिँ यही प्रसङ्गवश सोध्नु मन परेको, मेयर हर्क साम्पाङको अभियानको बारेमा पनि चाहिँ मुद्दा पर्यो है, श्रम संस्कृति पार्कको कुरा आयो, अनि यी मुद्दाहरूले पनि एउटा चर्चा पाइरहेछ नि, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
एकदम एकदम अब धरानमा चाहिँ मेयर हर्क साम्पाङ जब आउनुभयो है त, त्यस पछाडि केही समय पछाडि नै मुद्दा पर्न सुरु भएको हो होइन। कहिले वनले, कहिले कसले, कहिले कसले मुद्दा हाल्ने क्रम छ। त्यो मुद्दा हाल्ने काम मात्रै भइरहेछ, त्यो मुद्दा जहिले पनि हार हुन्छ क्या, किनभने उहाँहरूले सही शीर्षकमा चाहिँ मुद्दा हालेको हुनुहुन्न होइन। अनि त्यो एउटा चाहिँ बाधा अब्जेक्सन ल्याउँ, राम्रो मान्छेलाई विरोध गरौँ, अवरोधहरू ल्याउँ भन्ने हिसाबले लगाएको मुद्दा हो। यसमा त म त नर्मल्ली केही जस्तो लाग्दैन। त्यो श्रम संस्कृति पार्कमा मुद्दा लाग्दाखेरि त स्वयं हामी हाम्रो नङ्ग्रा खियाउने अनि अभियान चलाउने अनि त्यो सारा कुरा त्यो ढुङ्गा माटो सबैले चिन्छ क्या हामीलाई, अभियान चलाउनेलाई। अब मेयरलाई त आफै चिनि नै हाल्नुहुन्छ होइन, चिनिहाल्छ, ढुङ्गाले चिन्छ, माटोले चिन्छ क्या। त्यसैले त्यो मुद्दा भोलि गएर केही गम्भीर बन्यो भने हामी बोल्न बाध्य हुन्छौँ। त्यति बेला चाहिँ फेरि उहाँहरू त्यही हो, मेयर साहबको कुरा भने उहाँहरू आफै नाङ्गिनु हुन्छ, केही पनि होइन, त्यो नर्मल
भनेपछि जति मुद्दा पर्छ, जति आलोचना हुन्छ, त्यति राम्रो काम हुँदैन
त्यति राम्रो काम हुन्छ, उहाँहरू हार्नु नै हुन्छ। ल मेयर हर्क साम्पाङमा अहिलेसम्म मुद्दा लाउने कोहीले जितेको छ? कसैले जितेको छैन। किनभने सही मार्गमा हुनुहुन्छ नि त। मेयरको एजेन्डा राम्रो छ, काम अभियान सबै एक्सलेन्ट छ। संसारले चाहिँ वाउ वाउ भनिरहेको बेला चाहिँ नेपालमा धरानमा एक दुईजनाले मात्रै हो, त्यो कहाँ जित्छ त?
है। अब अर्को कुरा चाहिँ कस्तो पनि रह्यो भने यो विभिन्न आलोचनाहरूको बावजुद अर्को सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कुरा छ, यो पनि एउटा अभियानको रूपमा अगाडि बढिरहेको छ होइन।
हजुर हो
यो अगाडि बढिरहँदाखेरि चाहिँ तपाईँको चाहिँ अब यसमा पनि कति कुराहरू आलोचनाहरू भयो। यो आलोचनाहरूको बारेमा त तपाईँहरू निकै यसलाई एउटा यो आलोचनाको बारेमा खुलेर कुरा पनि गर्नुभएको थियो होइन। के भन्नुहुन्छ, यो आलोचनाले यसलाई झन् बलियो बनायो या त कमजोर बनायो यहाँको अभियानलाई?
होइन, कमजोर त बनाउने कुरै भएन होइन। हामीले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान चाहिँ एउटा कुनै जाति विशेषको नभएर समग्र धरान र नेपालकै पर्यटनसँग सम्बन्धित भएकोले गर्दाखेरि धरानको सांस्कृतिक पर्यटन र नेपालकै पर्यटन प्रवर्धन गर्ने काम भएकोले गर्दाखेरि यसले काहीँ पनि बाधा पुर्याउँदैन।
हजुर
यो कुनै जाति विशेषको नै होइन, यो समग्र धरानको पर्यटन प्रवर्धन विकासको लागि भएकोले असर छैन, पुर्याएन।
हजुर दिदी, यो खासमा धरानमा मेयर हर्क साम्पाङको विरोध र आलोचना चाहिँ किन हुन्छ?
अब म सधैँ भन्ने गर्छु, कतिपय व्यक्तिहरूलाई चाहिँ मान्छेले गरेको राम्रो कामको तारिफ गर्न मन लाग्दैन, प्रशंसा गर्न मन लाग्दैन, आफूले मात्रै राम्रो काम गर्न पाए हुन्थ्यो, अरूले नगरोस्, अरूभन्दा अगाडि म मात्रै अगाडि बढौँ भन्ने त्यो अरूलाई अगाडि देख्न नचाहनेले होइन, प्रगति देख्न नचाहनेले मात्रै गर्छन् विरोध, अरू त कसैले पनि गर्दैन।
हजुर, तर आज आएर चाहिँ दिदी धरानमा जुन खालको आलोचना विरोधहरू भइरहेका छन्, राजनीतिक दल मात्रै नभएर अब पछिल्लो समय चाहिँ हाम्रो सञ्चारकर्मीहरूमा पनि ठुलो एउटा उ भयो। यसमा त तपाईँहरू पनि यो बारेमा नि के खण्डन गर्नुभयो होइन नि? उहाँहरूले के बुझेर त्यस्तो गर्नुभयो होला कि?
उहाँहरू पनि त्यही हो, यस्तो हुँदो रहेछ यो राजनीतिक पार्टीहरूको पत्रकारहरू जस्तै यो के के भन्ने हुन्छ नि त, प्रेस चौतारी होइन, अन्य के केहरू मलाई प्रेस युनियन, यो चाहिँ जस्तै अब पार्टीहरूको चाहिँ हुँदो रहेछ नि त होइन, भातृ सङ्गठन भनौँ न, पत्रकारहरूको पनि त्यो सङ्गठन हुँदो रहेछ।
हजुर हजुर, प्रेस युनियन। हजुर
त्यो चाहिँ उहाँहरूले माथिबाटै आदेश दिँदो रहेछ पार्टीले होइन, तपाईँहरूले त्यो व्यक्तिलाई चाहिँ स्वतन्त्र व्यक्ति जो हुनुहुन्छ होइन, उसको अभियानहरूलाई चाहिँ रोक्नु, यसलाई चाहिँ असफल बनाउनुतिर लाग्नु भन्ने खालको चाहिँ निर्देशन हुँदो रहेछ।
हजुर
त्यही भएर पत्रकारहरू बाध्य हुनुहुन्छ बिचराहरू, उहाँहरू त अब स्यालेरी दिएको हुन्छ होला अथवा के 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 हुन्छ होला त्यो भित्र, त्यही भएर त उहाँहरूलाई त्यो बाध्यता छ। अब जागिर खाइराख्नु भएको हुन्छ होला होइन, त्यति नलेखौँ भने त्यो जागिरबाट चाहिँ निष्कासन गर्ने होला होइन, अनि अन्य के के प्रोजेक्टहरूमा लगाएको हुन्छ जागिर, के के हुन्छ थुप्रै हुन्छ क्या त्यहाँभित्रहरू। कसैलाई चाहिँ म यहाँ बसिदिन्छु, मेरो फल्नालाई यहाँ जागिर लगाइदिनु, त्यहाँ लगाइदिनु भन्ने खालको धेरै कुराहरू छ क्या त्यहाँ। हो, त्यस्तोहरूबाट निकालिदिन्छु भन्ने खालको धेरै अप्ठ्यारो कुराहरू छ होला। त्यही भएर उहाँहरूले चाहिँ मनले नचाही नचाही बाहिर लेख्न बोल्न बाध्य हुनुभएको हो कि।
है, भनेपछि एउटा यो पनि एउटा रह्यो। अब अर्को चाहिँ अब जस्तै खासमा चाहिँ मेयर हर्क साम्पाङको आलोचना र विरोध पोजिटिभ रूपमा त कसैले पनि गर्नुभएको छैन अहिलेसम्म। अब जस्तै अभियानकर्मीहरू त हुनुहुन्छ, देश विदेशबाट यति धेरै सहयोग रहिरहेको छन् होइन, अब बाहिरबाट रहनेले यति धेरै साथ दिनुभएको छ, तर धरानका 20वटा वडाका वडाध्यक्षज्यूहरू राजनीतिक दलहरू कहिले अलिकति पनि 1% पनि साथ दिनु भएन, किन?
त्यही त उहाँहरू के अरे पार्टीबाट आउनुभएको छ नि त, राजनीतिक दलबाट पार्टीबाट आउनुभएको छ। आखिर त्यो के अरे सञ्चारकर्मीलाई जसरी दबाब छ नि, राजनीति पार्टीबाट आउनुभएको वडा अध्यक्षहरूलाई पनि त्यही दबाब रहेछ।
हजुर
अब नाम नभनौँ, ती वडा अध्यक्षहरूले चाहिँ हामीसँगै कपी गफमा भन्नुभएको छ होइन, हामीलाई घरमै आएर थर्काइदिने, कुट्छु भनिदिने, मार्छु भनिदिने, अनि त्यो के अरे मेयरलाई सपोर्ट गर्न जाँदा अथवा श्रमदान अभियानमा जाँदाखेरि चाहिँ तँलाई पार्टीबाट निकाल्छौँ भन्ने त्यस्तो खालको चाहिँ घरमै आएर दबाब दिने, दबाब सिर्जना गरिदिने, अब्जेक्सन ल्याउने पनि भइरहेको छ भनेर केही वडा अध्यक्षहरूले नाम नलिउँ होइन भन्नुभएको छ भने त त्यही नै हो।
हजुर है
पार्टीकै निर्देशनले गर्दाखेरि उहाँहरूले काम, उहाँहरूलाई थाहा छ धरानमा राम्रो काम भइरहेछ, मेयरहरूको साम्पाङले एकदमै राम्रो राम्रो कामहरूको अभियानहरू चलाइराख्नु भएको छ, अनि सफल भइराख्नु भएको छ, आम जनताहरूले चाहिँ उहाँलाई सहयोग गरिराख्नु भएको छ। राम्रो चिजलाई सपोर्ट गर्ने हो नि त होइन, थाहा छ।
हो।
तर पनि त्यही पार्टीको निर्देशनले जसरी सञ्चारकर्मीलाई खुलेर लाग्नु दिनुभएको छैन, त्यसरी नै वडा अध्यक्षहरूलाई पनि पार्टीका शीर्ष नेतृत्वहरूले चाहिँ उहाँहरूलाई काम गर्न दिनुभएको छैन। त्यति नै हो, अरू त केही पनि छैन।
अब दिदी दिनुभएको छ, हिजो दिदी पनि कुनै एउटा उमै हुनुहुन्थ्यो, कुनै समूहमा हुनुहोला, कुनैसँग आस्था थियो होला, र पछिल्लो समय मिना सिंह चाहिँ कसरी जोडिनु भयो कि मेयर हर्क साम्पाङसँग?
मेयर साम्पाङको अभियानमा म त मेयर हर्क साम्पाङलाई अगाडिबाट चिन्थेँ।
हजुर, अभियानसँग। हजुर,
उहाँले चाहिँ चुनाव जित्नुभन्दा 8-9 वर्ष अगाडिदेखि नै उहाँले धरानमा चाहिँ यो अभियानहरू चलाएर हिँड्नुहुन्थ्यो, सामाजिक काम गर्नुहुन्थ्यो, सामाजिक अभियान कार्यकर्ता हुनुहुन्थ्यो, अनि ग्रुप क्याम्पेनहरू चलाएर हुनुहुन्थ्यो। उहाँले पहिल्यै पनि मलाई त्यो टेक्स्टहरू लेख्नुहुन्थ्यो होइन, म के गर्छु, कस्तो व्यक्ति हो भनेर उहाँले मलाई पहिल्यै चिन्नुभएको थियो कि। अनि टेक्स्टहरू लेख्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो। अनि कुनै कुनैमा चाहिँ अब दिदीबहिनीहरूको यस्तो यस्तो छ, अनि तपाईँले आएर चाहिँ यसो मोटिभेसन टाइपको क्लासहरू लिनु नि दिदी भनेर भन्नुहुन्थ्यो होइन। अनि हो यस्तो यस्तो थुप्रै कार्यक्रमहरू थियो क्या उहाँका। अनि जस्तै त्यो झर्कुले रोडको त्यसो बाटोमा चाहिँ के अरे घरहरू भत्काएर त्यो चाहिँ गाडीको बाटो ठुलो बनाउने होइन भन्ने खालको अभियानहरूमा उहाँहरूको एकदमै सक्रिय भूमिका थियो। आन्दोलनमा पनि आइदिनु भन्ने खालको होइन। अनि पानीको अभियानमा पनि पानीको लागि एकदमै जोड गर्नुहुन्थ्यो। अनि थोत्रे गाडीहरू अथवा भाँडाकुँडा लिएर नगरपालिकामा धर्ना बस्ने कुराहरूमा अगाडिदेखि भन्नुहुन्थ्यो होइन। अनि कतिपयमा चाहिँ म जान्थेँ र कतिपयमा चाहिँ म बाहिर भएकोले गर्दाखेरि सहभागी हुन सकिनँ थिएँ। घरबाट पारिवारिक सदस्यहरू जानुहुन्थ्यो, मेरो आन्टीहरू भाइहरू नगरपालिकामा उहाँले आन्दोलन चलाइराख्नु भएको बेला पानीको अभियानमा पनि गएको छ। म उपस्थित त म भइहालेँ, नभए चाहिँ हाम्रो घरबाट चाहिँ जानुहुन्थ्यो पहिल्यैदेखि चिनेको। त्यसरी चाहिँ यसरी जोडियो।
यसरी जोडिनु भयो।
अनि पछाडि उहाँको सबै कुरा हामीलाई पनि थाहा हुने, जस्तै हामीले कोभिड-19को राहतहरू बाँडिराख्दाखेरि अरू सबै त्यो के अरे सङ्क्रमणसँग चाहिँ डराएर बस्नुभयो, तर हामीले कोभिड-19 पहिलो चरणमा चाहिँ धेरै राहत बाँड्यौँ क्या धरानमा। अनि त्यो बाँडिराख्दाखेरि चाहिँ त्यो त एकदम च्यालेन्जिङ हो होइन, रोगसँग चाहिँ त्यो भाइरससँग चाहिँ जोगिएर काम गर्ने भनेपछि उहाँले कमेन्ट लेख्नुहुन्थ्यो हाम्रो के अरे स्ट्याटसमा, हामीले आज 100 घरलाई राहत बाँड्यौँ यता उता भन्दाखेरि उहाँले कमेन्ट लेख्नुहुन्थ्यो, गुड जब, एकदमै अत्यन्तै सराहनीय काम, राम्रो गर्नुभयो भनेर लेख्नुहुन्थ्यो।
हो।
अनि पुगेको छैन भने मलाई पनि भन्नु है भनेर इनबक्स गर्नुहुन्थ्यो। यसरी यसरी नै जोडिँदै जोडिँदै आएपछि एकअर्कामा राम्रो चिनजान होइन भइसकेपछि उहाँको अभियान सक्रिय बन्दै गयो। हामीले पनि उहाँलाई कतिपय थाहा छैन, हामीले यिनीहरू रूपमा होइन, उहाँलाई अहिले पनि थाहा छैन यिनीहरूले भित्र रूपमा कसरी सहयोग गरेका थिए भन्ने कुराहरू त्यो म भन्न पनि चाहन्न, उहाँले आफै पछि थाहा पाउनुहुन्छ, थाहा नपाउनु भए पनि केही छैन होइन। त्यसरी चाहिँ जोडिँदै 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 आयौँ र राम्रो पनि भयो। र एक चाहिँ मान्छेमा काम गर्दाखेरि त्यो एउटा केमिस्ट्री पनि मिल्नुपर्छ होइन। कतिपय कुराहरू उहाँ हाम्रो सिमिलर पनि छ होइन, सोच उस्तै, काम गर्ने तरिका उस्तै होइन। त्यो भएकोले गर्दाखेरि पनि कामले पनि एकदमै राम्रो सफलता पनि पाइरहेको छ र राम्रो पनि भइरहेको छ। यसरी नै हो।
अब अहिले उहाँसँगको यो अभियान निर्वाचित भएपछि धरानमा आएको जुन खालको अभियानबाट बनेको।
ल, आज चाहिँ बिहानै स्वतन्त्र महिला दिदीबहिनीहरू पनि यहाँनिर श्रमदानमा भुइँ ढलाइमा आइरहनु भएको छ। उहाँहरूले चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष जो हुनुहुन्छ उहाँ चाहिँ सफा, जे जहाँ पुगे पनि सफा चाहिँ उहाँ चाहिँ चिटिक्कै हुनुपर्छ है।
मलाई चाहिँ काम गर्नुभन्दा पनि सरसफाइ नै अलि मन पनि पर्छ।
हजुर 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 हजुर।
चिटिक्क सरसफाइ भयो भने मन पनि सफा, अटोमेटिकली सफा पनि हुन्छ।
सफा पनि हुन्छ होइन।
त्यही भएर मलाई
भनेपछि आज स्वतन्त्र नागरिक दिदीबहिनीहरू पनि आउनु भएको छ भने चाहिँ कतिजना आउनुभयो?
आज हामी अलिक धेरैजना धेरै ठाउँमा काम छ, त्यही भएर कोहीहरू यता मङ्गलबारीमा हुनुहुन्छ केहीजना, अनि केहीजना तालिममा हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यही भएर हामी चाहिँ त्यहाँ यहाँ 6-7जना 8जना आएको छौँ नभ्याएर।
ए हजुर, नभ्याएर होइन, भ्याएको जति चाहिँ आउनु भएको छ। भनेपछि यसरी श्रमबाट होइन भने सबैजना जुट्यो भने काम जे पनि हुँदो रहेछ होइन।
हुन्छ हुन्छ नि।
त्यही त, अब यो घर हेर्नु त अस्ति शिलान्यास गरेदेखि देखेको यत्रो घर ठलिसक्यो।
कति भएर अब एक महिनाको हाराहारीमा, एक महिना हाराहारी भयो भनौँ न, एक महिनाले घरै हामी ठडाइसक्यो त हुँदो रहेछ।
हजुर हजुर, एक महिनाको हाराहारीमा, एक महिना अलिक भएको छैन होला। हजुर हजुर।
अब सबैको हातमा हात काँधमा काँध मिल्यो भने होइन हुन्छ, नहुने कुरै छैन।
नहुने कुरै छैन है। त्यही त, अहिले फेरि मेयर हर्क साम्पाङज्यू होइन काठमाडौँ जानुभएको छ रित्तो गाग्री लिएर होइन। हामीले भिडियो मार्फत पनि हेरियो होइन, त्यहाँको मेयर हर्क साम्पाङजीको क्रेज भनौँ कि होइन के भनौँ। त्यसपछि अनि त्यहाँ सिंहदरबारभित्र छिर्न लाग्दा पनि पुलिसहरू तैनात खटाइएको थियो। के जस्तो लाग्छ यो चाहिँ मेयर हर्क साम्पाङज्यूले ठिक गर्नुभयो धरानको लागि?
मेरो हर्क साम्पाङ एउटा हिसाबमा उहाँ एकदमै बहादुरी मान्छे, हामी भन्छौँ उहाँलाई बहादुरी, एउटा भगवान्को शक्ति लिएर आउनुभएको छ।
हजुर हजुर
अनि कता कता लाग्छ कि हामीलाई चाहिँ त्यति धेरै डराउनु पर्ने आवश्यकता थिएन, किन डराउनु भएरै होला त्यति धेरै सुरक्षाकर्मीले खटाउनु भएको होइन, खटिनु भएको, किन खट्ने र होइन, साधारण तपाईँहरू जस्तो सम्झिँदा हुन्थ्यो।
हजुर, खटिनु भएको।
थोत्रे गाग्री लिएर जानुभयो, खाली गाग्री पानीको लागि। उहाँले कति धेरै खुट्टा ढोक्नु तयारीसम्म गरिसक्नु भएर पनि उहाँको कुराहरू
देख्दाखेरि चाहिँ
नसुनेको देख्दाखेरि चाहिँ उहाँलाई त भयो भयो, तर जनतालाई एकदमै एकदमै न के भन्छ त्यसलाई, अब नचाहेको, त्यो सुने पनि नसुनेको जस्तो गरेको, त्यो भनेको त उहाँहरू एकदमै गिरिनु हो होइन।
हेला गरेको। हजुर।
त्यो तत्कालै सक्दैन, छुट्टै कुरा हो। के अरे बजेट त छुट्याउनु पर्छ नि होइन, छुट्याउनु पर्छ नि। अब तत्कालैको लागि त हामीले कोकाबाट लिएर खाँदै त छौँ त, त्यताबाट कोसीबाट आउनको लागि त धेरै ठुलो प्रोजेक्ट हो, टाइम लाग्छ नि, ओके त गर्नुपर्छ नि होइन। गर्दाखेरि अब फेस टु फेस कुरा त गर्नु भएन मन्त्रीज्यूले होइन, भनेपछि अब के कुरा गरिरहनु र उहाँहरूको त अब त्यो कामै ढिलो खालको काम गर्ने गरिने बानी परिसकेको उहाँहरू होइन, यो कुरा बिस्तारै गर्ने भन्ने खालको होला।
हजुर हो, हजुर हजुर हजुर। हजुर हजुर हो। अब यसको चाहिँ अन्त्य हुनुपर्छ।
तर हाम्रो विचारमा, मेरो साथको विचारमा चाहिँ काम भनेको छिटो छिटो गर्ने हो, गरिहाल्ने हो, सुरु गरिहाल्ने हो, सुरु गरेपछि हुने कुरा हो भन्ने खालको सोच हो उहाँको चाहिँ।
हजुर, गरिहाल्ने हो। हजुर हजुर।
तर उहाँहरूको चाहिँ पहिल्यै चाहिँ बिस्तारै गर्ने, अब होइन विदेशबाट ऋण खाँदै आउने, खाँदै आइराखेको सजिलो उनीहरूले उहाँहरूले चाहिँ केही जस्तो नहुने रहेछ, तर त्यो होइन।
हजुर हजुर।
अब के अरे सिस्टममा चलाउनुपर्छ देश, सिस्टममा चलाउनुपर्छ देश।
सिस्टममा चल्नुपर्छ।
अब चाहिँ सिस्टममा चलाएन भने हाम्रो छोरा नातिले धेरै दुःख पाउँछ।
सिस्टममा नचलेको कारणले।
सिस्टममा चलाउनुपर्छ। मानिलिउँ मैले सानो एक्जाम्पल दिन्छु होइन, अब हुन त अब फेरि ठुलो कुरा गरिहाल्यो भन्ने पनि होला, तर अरू ठाउँमा भन्दा पनि युकेको ठाउँमा चाहिँ के कस्तो सिस्टम छ भने अब कुकुर पाल्छन्, कुकुरको दिशा गोजीमा बोक्छन्।
हजुर
अरू अब त्यो यहाँ नेपालमा सुन्यो भने अचम्म मान्लान् होइन, गोजीमा बोक्छन्, कहाँ गोजी कुकुरको दिशाको डस्टबिन फलामको हुन्छ छुट्टै होइन, त्यहाँ लाउने हो, त्यो डस्टबिन कहाँ छ त्यहीँसम्म बोक्ने हो, त्यहाँ लाउने हो।
हजुर।
अनि अब यस्तै तपाईँ अब तपाईँको सानो कफी सप छ, म आएँ, मसँग अलिकति पैसा छ, मैले कफी मागेँ तपाईँलाई, मागेँ खाएँ, तर मैले 10 कपको पैसा तिरेँ, एक कप मैले खाएर गएँ, 9 कप त तपाईँकोमा रह्यो नि पैसा।
हजुर।
तर तपाईँले फेरि के गर्नुहुन्छ, अब बुढापाका को कोहीहरू आउनुभयो भने आउनु आउनु यहाँ फ्रीमा चिया छ भन्नुहुन्छ, एउटाले पठाउनुहुन्छ, अर्कोले त्यो 9वटा 9वटा चिया दिएर पठाउनुहुन्छ तपाईँले।
ओहो।
त्यस्तो सिस्टम छ नि त त्यो ठाउँमा। तर त्यस्तै त त्यस्तै गर्नुपर्छ भन्ने त होइन होइन, तर पनि सिस्टममा चल्यो भने हुँदो रहेछ।
त्यो ठाउँमा नहोला। होइन होइन, हो।
हुने कुरै हो नि त। अब हामी धरानमा छौँ त यी यसरी सरसफाइमा हामीले यो अभियन्ता भइसकेपछि अब हामी कसैले पनि पानीको बोतल खोल्छौँ, त्यो बोतलको बिर्को प्लास्टिक हामी फ्याँक्न सक्दैनौँ, फ्याँक्न सक्दै सक्दैनौँ, मनले मान्दै मान्दैन, बाटोमा फ्याँक्नै सक्दैनौँ, गोजीमा ल्याउँछौँ हामीले।
हुने हुने कुरा हो होइन। ओहो। सानो सानो नानीहरूलाई पनि यो थाहा छ कि होइन, केही खाइसके पछाडि चाहिँ भुइँमा जताततै फ्याल्नु हुँदैन कि डस्टबिनमा कि गोजीमा हाल्नुपर्छ भनेर ज्ञान चाहिँ छर्नु भएको छ मेरो हर्क साम्पाङज्यूले।
हो, अब उहाँले पनि धेरै सिकिसक्दैछ अब नानीहरूले पनि होइन स्कुलमा। अनि गर्दाखेरि अब धरान चाहिँ पहिलाभन्दा धेरै चाहिँ चेन्ज चाहिँ भएको छ।
चेन्ज भएको छ। हजुर। त्यही माथि दिदीबहिनीहरूले होइन साथ सपोर्ट दिइरहनु भएको छ होइन। दिदीबहिनीहरूको हातबाट संरचनाहरू भनौँ एसटिभी रोज गार्डनदेखि लिएर मौन्ता क्षेत्र झाँक्री दहहरू श्रमदानहरू।
धेरै ठाउँमा भइसक्यो।
हजुर
सम्झिँदाखेरि चाहिँ अलिकति रमाइलो पनि लाग्छ होइन, अलि भावुक पनि हुन्छौँ हामी, किनभने हामीले संरचनाहरू गरेर हामीले नगरलाई त्यत्रो बुझाएर नगरलाई हामीले नगद पैसा दिलाउनु भन्ने कुरा होइन, धेरै खुसी लाग्छ।
हजुर, रमाइलो लाग्छ, खुसी लाग्छ। हजुर हजुर। ओहो
अनि हामी अलिकति कहिले कहिले भावुक पनि हुन्छौँ।
ओहो, हजुर, हो नि, हो।
हुन्छ हुन्छ हुन्छ, गरे के नहुने, हुन्छ।
भनेपछि गरे हुने रहेछ होइन। हजुर हजुर, हुन्छ, हस्, thank you. उहाँ हुनुहुन्छ स्वतन्त्र नागरिक समाजको अध्यक्ष महिला दिदीबहिनीहरूको अध्यक्षज्यू हुनुहुन्छ भने यतापट्टिनिर चाहिँ यहाँनिर धमाधम यसरी यहाँनिर काम हुँदैछ। ल है, नाना पनि आइपुग्नु भएछ। नमस्कार नाना, नमस्कार।
भीममाया दिदी आउनुभएछ।
ल नमस्कार।
श्रमदानमा सबैभन्दा पहिला खाना खुवाउनु हुने आदरणीय दिदी
ए ओहो, ए ल, हेलो, नमस्कार, सेवा।
आउनुभएको छ।
ल ल, उहाँहरू पनि।
सेवारो उहाँहरूले नै सुरुवात गर्नुभएको हो। त्यस पछाडि सबैजनाले
ए हजुर हजुर, ओहो, ल।
चाहिँ।
राखेको छ। म गफाडी यहीँ छु, हामी यति छौँ भने सचेतबाट पनि दुई चारजना आउनु भएको थियो, उहाँ चाहिँ विशेष कारणले धेरै सघाउनु भयो अनि त्यहाँदेखि फेरि जानुभयो होइन, त्यही छ। अनि दिदीहरू पनि आउनु छ, हाम्रो यहाँ अध्यक्ष नै देखेपछि अरू पनि धेरै हुनुहुन्छ। त्यो तरिकाले एकदम रमाइलो। यो सकियो के, अब एक घन्टा पनि लाग्दैन सक्नलाई।
अब एक घन्टा लाग्दैन,
ल कति बजे?
घडी पनि हेर्दैन, 11
ए 11 बजे 12 बजे सकिन्छ।
11 बज्न
12 बजे
खाना खाने टाइममा।
सकिन्छ। हामी मेयर साहबलाई स्वागत गर्न पुग्छौँ, झुस्दै फुस्दै भएर सक्छौँ।
ए आज आउँदै हुनुहुन्छ,
आज आउँदै हुनुहुन्छ।
सुनेको थिएँ मैले त्यो
आज आउँदै हुनुहुन्छ, एकदमै खुसीको कुरा। उहाँ आइपुग्दा चाहिँ हाम्रो यहाँ सनम र सुषमाको घर पनि
ढलाइ सकियो। जो होस् भोलिदेखि त्यो ढलाइमाथि चट्ट हिँड्नु बाँकी छ, तर ढलाइ चाहिँ सकिन्छ, फेरि मिस्त्री काम चाहिँ बाँकी रहन्छ, त्यो पन्यु गर्ने चाहिँ बाँकी रहन्छ है, त्यो चाहिँ बाँकी रहन्छ है।
ढलान सक्यो। हो, मेन कामहरू चाहिँ श्रमदाताको काम चाहिँ सक्यो।
सकिन्छ सकिन्छ।
ल, एकदमै खुसीको कुरा होइन, र नमुना कामहरू चाहिँ
तर फेरि हेर्नु है, यस्तो टिम रहेछ कि हाम्रो, म यसो विचार गरेँ कि मसँग भएको टिमको चाहिँ आज मैले चाहिँ नि महत्त्व बुझेँ। यहाँ धेरैजना समूहले बनाएको ठाउँ हो नि त यो होइन। आज हाम्रो टिम आएर सुरु गरेको, अब अहिले कोही बिचमा जान्छु भन्ने पनि छैनन्, केही पनि छैन, सकेर जानुपर्छ भन्ने छन् क्या। के गर्व लाग्यो क्या। अब मर्दन ड्युटी भएको मान्छे छोरा ड्युटी पठाएर सकेर जाने भन्दै आयो, प्रकाश पनि बिहान ड्युटी सकेर आयो होइन, सबै उदय र भोपाल पनि सबै सक्ने अनि जाने, सुरु गरेर रिजल्ट दिनुपर्छ भन्ने भावना सबैसँग रहेछ त्यो म्याक्स टिमसँग चाहिँ, त्यो देखेँ।
है
अन्त सबैको आफ्नो आफ्नो काम होला नि होइन, तर उहाँले आफ्नो कामलाई पनि त्यो चाहिँ थाँती राखेर अथवा केही व्यवस्थापन गरेर चाहिँ आउनु भएको रहेछ क्या है, त्यो छ। तर अरू अरू पनि सबै यसै गर्नुपर्छ होला, सबै काम त हुन्छ सबैको, तर सम्झान हो सबैलाई भन्न सकिँदैन। तर हाम्रो टिममा चाहिँ त्यो चाहिँ रहेछ भन्ने चाहिँ आज ठ्याक्कै साह्रै आनन्द लाग्यो।
है, राम्रो टिमको लिडर हुन पाउँदा एकदमै खुसी।
अब कति आनन्द आनन्द हुन्छ, साह्रै आनन्द।
त्यो भएर कफी पनि धेर खान्छ,
कफी दोस्रो कफी हो त,
ए दोस्रो कफी
दोस्रो कफी।
त्यो कफी मात्रै चिया हो, यो चाहिँ फेरि लेमन टी विथ कफी। कतिवटा भयो? लेमन एउटा, लेमन टी एउटा भइहाल्यो, कफी अर्कै भइहाल्यो है, चिया पनि लेमन टी चिया कफी।
हजुर। ल धन्यवाद दाइलाई समयको
ओहो, हजुर,
हुन्छ ल,
लागि।
हुन्छ दाजु। र दाजु तपाईँलाई चाहिँ होइन यतित्रो वर्ष, एक वर्ष क्रस भइसक्यो होला तपाईँहरूले काम गर्नुभएको होइन?
एक वर्ष
हजुर, होइन होइन, म्याक्स टिम बनेको चाहिँ।
ए त्यो चाहिँ एक
हजुर हजुर, म्याक्स टिम बनेको चाहिँ र यति बन्दा उहाँहरूलाई चिन्न र तपाईँहरूको सदस्यलाई चिन्न एक वर्ष लाग्यो, आज बल्ल चिन्नुभयो।
होइन, चिन्नु चाहिँ चिनेको, तर यति साह्रो चाहिँ नि प्रतिबद्धता लिएर काम गर्ने चाहिँ आज होइन।
हजुर
कस्तो भयो भने आज पनि अर्को अरू टिमसँग कम्पेयर गर्दाखेरि के हामी सधैँ नै गर्ने यसरी गर्छौँ नि, हामी सुरुवाती रिजल्ट दिन्छौँ होइन, तर आज यसो हेरेँ
हजुर हजुर हजुर
धेरै टिमहरूमध्येमा हामीसँग भएको टिम चाहिँ सुरुदेखि अन्तिमसँग फिनिसिङ दिनुपर्छ भन्ने चाहिँ देखियो कि होइन।
टिमहरू चाहिँ ओहो हजुर हजुर हो हो। अरू चाहिँ होइन एकछिन आउने हजुर बस्नुहुन्छ आफ्नो कार्यव्यस्तता ओहो जानुभयो होइन, छ नि त होइन।
अरूहरूको पनि होइन, अरू बस्नुहुन्थ्यो होला, तर विभिन्न कामले जानुभयो, तर हामीसँग पनि काम त छ नि त होइन।
हजुर
मैले पनि चाहिँ नि अब केही कामहरू लिएरै यतै यतै एउटा काममा जान्छु भने केही कागजपत्र लिएर हिँडेको छु, तर पनि अब साथीहरूले चाहिँ म पनि नबसिकन म बस्नै पर्ने हुन्छ र बस्छु पनि।
हजुर
अब सक्नु चाहिँ मजा आउँछ, सकेपछिको एउटा चाहिँ अब नाचगान त हुन्छ नि, त्यसमा रमाइलो झन् आनन्द हुन्छ।
हजुर झन् आनन्द हुन्छ नि होइन। हो एकदमै हो दाजु।
त्यो छ,
र हामी welcome गर्न मेयर साहबलाई जान्छौँ होइन ग्रिन टीमा होइन।
त्यहाँ जान्छु।
होइन हुन्छ दाजु, हस् thank you. र यसै गरेर यहाँनिर हाम्रो दाजुले भनिसक्नु भएको छ म्याक्स टिम खतरा म्याक्स टिम। ल यहाँनिर चाहिँ उहाँहरूले काम गर्दै हुनुहुन्छ। र यतापट्टि हाम्रो खाना पाक्दैछ, खाना तयारी हुँदैछ। र यतापट्टि हाम्रो श्रमदाताहरूले धमाधम फटाफट चाहिँ यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ। र इलामका भाइहरू पनि आउनु भएको छ, उहाँहरूले पनि काम गरिरहनु भएको छ। हाम्रो मामाहरू पनि हुनुहुन्छ। ल है यसरी चाहिँ काम भइरहेको हामीले देख्न सक्छौँ। यो चाहिँ एकजुट भएर एकजुट भयो भने चाहिँ के गर्नु नसकिने रहेछ भनेर धरानमा ज्वलन्त उदाहरण होइन। मेयर हर्क साम्पाङज्यूबाट चाहिँ श्रम अभियान सुरु भएको थियो। त्यो श्रम अभियानबाट चाहिँ यसरी कामहरू भइरहेको छ। श्रमदानबाट भिर पाखा खोला जङ्गलमा ढुङ्गा बिरुवा रोप्ने मात्रै होइन, पाइप तान्ने मात्रै होइन, व्यक्तिसम्मको घर केही विपत्ति आइपऱ्यो भने उहाँहरूले साथ सहयोग श्रमदानबाट चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरणहरू धरानबाट हामीले देख्न सक्छौँ। र यिनै श्रमदाताहरूले देश धरानका लागि विकासका लागि चाहिँ उहाँहरू तत्पर लागिरहनु भएको छ। ल टिट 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 आयो गाडी आयो।
अब एकछिन मसला स्टप है उता बनाउनु त टिफिन आउँदैछ।
ल हाम्रो दाजु बिरामी भएर पनि काम गर्ने छोडेको छैन होइन दाजु?
अलिअलि नसहरू तन्काउनु पऱ्यो नि, नभए त यो बिमार हुँदा नि खराब हुने बस्दा बस्दा गाह्रो हुने रहेछ, सानसानो हजुर।
हजुर ओहो गाह्रो हुने रहेछ।
यहाँ आउँदा अलिकति राम्रै हुन्छ,
ए के छ पहिलाको भन्दा नि अलिक सुधार आयो कि के छ दाजु तपाईँलाई?
धेरै राम्रो सुधार आयो।
धेरै राम्रो छ। ओहो
डक्टरले हिजो भन्नुभयो यो त दुई हप्ता नखोल्नु, काम हल्का गर्दा हुन्छ।
ए हजुर हजुर। भनेपछि के अरे यसरी काम गरेर हिँडेर पनि होइन अलिक स्वास्थ्य हुने रहेछ।
हजुर, धेरै राम्रो हुन्छ।
ओहो दाजु भनेपछि हामीले श्रमदानबाट पनि यस्ता कामहरू गर्न सकिँदो रहेछ होइन?
श्रमदानबाट धेरै धेरै नयाँ काम सिक्नु पाएँ।
हजुर सिक्नु पाइयो, कहिले खोला कहिले जङ्गल होइन, खोला बाटो धरान चार पनि बनाउँदै हुनुहुन्छ।
हजुर, कहिले खोला, कहिले बाटो, कहिले तपाईँको धरान चार पनि बनाउँदैछौँ। अब आजसम्म हाम्रो यस्तै, अब भोलिदेखि त्यहाँ जान्छौँ।
ए भोलिदेखि फेरि त्यहाँ जानुहुन्छ होइन?
हजुर, त्यहाँ यहाँ एकदम आवश्यक।
ओहो
अस्ति पनि आएको थियौँ, तर मजाले काम गर्नु पाइएको थिएन कि आज मजाले गर्नु पाएँ, एकदम ढुक्क लागिरहेको छ।
ए हजुर। ए काम गर्नु नपाएर चाहिँ बेखुसी हुनुहुन्थ्यो?
हजुर, अस्ति त मजाले काम गर्नु पाइएन नि त, गर्नु त गरियो, तर आज चाहिँ मजाले गर्नु पाइयो।
ए ओहो हजुर हजुर। आज चाहिँ मजाले आज अलिक काम गर्न सहज भएको छ हजुरलाई यो आफूले पनि होइन?
हजुर, एकदम सस्तो लागिरहेको छ।
ओहो
अनि डक्टरलाई पनि मैले सोधेँ, काम गर्दा हुन्छ भन्नुभयो, तर यो चाहिँ 2 हप्ता चाहिँ नखोल्नु भन्नुभयो सर चाहिँ।
ए हजुर झन् खुसी। ए यो हप्ता चाहिँ नखोल्नु। ओहो कति दिन भयो दाजु तपाईँको यो लगाएको?
बिस्तारै बिस्तारै। मेरो यो हिजो 17-18 दिन भयो, आज 19 दिन भयो होला।
ए हजुर हजुर। ओहो समस्या निकै रहेछ होइन, तर पनि अहिले ए अलिक स्वास्थ्य हुँदै हुनुहुँदो रहेछ।
अहिले राम्रो भएको छ।
हजुरलाई शीघ्र स्वास्थ्य लाभ अझै पनि कामना, छिटै निको हुनु अझै पनि होइन। हुन्छ दाजु हस्। उहाँ हुनुहुन्छ म्याक्स टिमको उदय लिम्बू दाजु हुनुहुन्छ। यसै गरेर यहाँनिर यसरी बलुवाहरू मिक्स के अरे मसलाहरू बनाएर भित्रतर्फ लाने ढलाई गर्नका लागि लाँदै हुनुहुन्छ। र यहाँनिर हाम्रो श्रम दाताज्यूहरू पनि यसरी हुनुहुन्छ भने यहीँ घर चाहिँ टिक्क बनिरहेको छ यसरी। यहाँ हुनुहुन्छ हाम्रो म्याक्स टिमको भूपाल दाजु हुनुहुन्छ। दाजु नमस्कार, गुड मर्निङ।
नमस्कार नमस्कार।
भनेपछि आज म्याक्स टिम बिहानदेखि नै खटिरहनु भएको छ।
बिहानदेखि नै हिजो राति मेसेज आयो हाम्रो ग्रुपमा, हाम्रो म्यासेजरले मेसेज गर्नुभएको थियो, यस्तो छ है भोलि ढलाई छ, भ्याउने जति जाउँ है भनेर भन्नुभएको थियो।
हजुर।
तर मैले बिहान कसलाई पनि नभनेको के, हामी त राति हिजो राति चाहिँ हामी मर्दन उदयको जस भिडियो कल गरेर होइन कुराकानी प्लान चाहिँ गऱ्यौँ।
हजुर।
म्याक्स दाइले ग्रुपमा यसरी लाउनु भएको छ, हामी म्याक्स दाइलाई केही पनि नभनौँ, तल गएर सरप्राइज दिनुपर्छ हाम्रो दाइलाई भनेर चाहिँ।
ए अर्कै ग्रुप बनाउनु भयो फेरि।
होइन अर्को ग्रुप होइन कि हामी म्याक्स टिममै छौँ होइन, तर हामीले चाहिँ सल्लाह गरेको क्या नभन्ने भनेर।
हजुर। ए हजुर। अनि नआउने रहेछन् कि भनेर म्याक्स दाइले पनि ऊ होस् भनेर।
दाइले अनि बिहानै फोन पनि गर्नुभएको थियो, अनि कहाँ छ भने म बाहिरतिर छु दाइ भने होइन, झुकायो क्या।
हजुर।
भरतिर दाइले त हामी तिनजना ललक लरक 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 आउँदै गरेको देखेर चाहिँ ए मलाई गफ दिने भनेर भन्नुहुँदै थियो क्या। अनि लेला ठट्टा गरेको।
ओहो हजुर।
हिजो जस्ट मेसेज पाएँ, मेसेज पाएर चाहिँ अस्तिको पालि पनि अब आउँदाखेरि चाहिँ भर्खर त्यहाँ के सोलिङहरू बाँकी नै थियो, त्यहाँ अलिकति काम अलिकति नहुने भएर चाहिँ हामी त्यहाँ काम पऱ्यो भने त त्यो भएर गर्नु पाइएन क्या। अनि अब ढलाइमा चाहिँ जस जानुपर्छ टिम पुरै भनेर चाहिँ हिजो राति नै ग्रुपमा सल्लाह भएर चाहिँ आएको हामी।
ओ भनेपछि म्याक्स टिम जता जता समस्या त्यता त्यता म्याक्स टिम।
हामी यस्तोमा त अब जस ढलाइमा गर्नुपर्छ भन्ने जस त्यही हो। अब यसो दुःख परेको बेलामा होइन सहयोग गर्दा केही पनि हुँदैन नि त।
ओहो।
अनि सधैँ श्रमदान गरिरहेको हो यो त अब घरको लागि, अब यो आफ्नो यहाँ बहिनी भाइ बहिनीको पर्सनलको काममा होइन श्रमदान गर्दा केही पनि हुँदैन भनेर चाहिँ आएको।
ओहो। खुसी हुनुहुन्छ।
एकदम ठिकै छ। अब ढलाई पनि सिद्धिन्छ पनि होला।
हुन्छ होला होइन। अब भोलिदेखि फेरि वार्ड नम्बर 4 होला होइन।
भोलिदेखि चाहिँ 4 नम्बर सुरु हुन्छ हाम्रो फेरि टिमको काम।
ए हजुर हजुर। हुन्छ, म्याक्स टिम यसरी नै साथ सहयोग गरेर अगाडि बढिरहनु, हजुरहरूलाई शुभकामना छ होइन।
ल ल
हाम्रो दाजुलाई पनि धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ सम्पूर्णलाई दाजु, भुवाल दाजु, देश विदेशबाट हेरिरहनु हुने सम्पूर्णलाई र हाम्रो समर्थकहरूलाई, हाम्रो भनौँ न हामीलाई माया गर्नुहुनेलाई र सुनसरी अनलाइन मिडियालाई?
ल धन्यवाद तिमी। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्वस्थ रहनु होला अनि त्यही भन्न चाहन्छु र व्यस्त रहनु होला।
व्यस्त रहनु होला।
र सुनसरी अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद। हाम्रो लीला बहिनीलाई सधैँ यसरी नै राम्रो राम्रो भिडियोहरू लगाइराख्नु होला, प्रशंसा गरिराख्नु होला होइन। तिमीलाई अल the best भन्न चाहन्छु र सबै श्रोतावृन्दहरूलाई, काम गर्ने मान्छेलाई अल्मलाउनु हुँदैन। नमस्कार।
हुन्छ, हस्, thank you दाजु, धन्यवाद। उहाँ हुनुहुन्छ भूपाल, तपाईँ भूपाल, ए भूपाल बान्तवा लुबाङ।
भन्दा हुन्छ पुरै लुबाङ।
हुन्छ, हस्, thank you. र यसै गरेर यहाँनिर काम हुँदैछ यसरी।